गैंडाले बाघलाई घाइते गर्दैमा बाघले शिकार गर्न छोडेको थिएन। बसु त शिकार गर्नुभन्दा पहिले एक कदम पछाडि मात्र फर्केको थियो। त्यो बाघलाई चलाउँदाको परिणाम आज जनकपुर बोल्सले नमज्जाले भोग्यो। त्यसैले बाघ भन्छ, नचलाउनुस् मलाई, प्लिज लिभ मी अलो। सक्नुहुन्न यार, सक्दै त सक्नुहुन्न, तबसम्म सक्नुहुन्न जबसम्म बाघ शिकार गर्नबाट अघाएको हुँदैन। आज थियो लगातार जितेर हारको स्वाद चाख्न नपाएको जनकपुर बोल्स र शिकार गर्नबाट एक कदम पछाडि भटेको सुदूरपश्चिम रोयल्स बीच महाभिडन्त। जसमा सुदूरपश्चिम रोयल्सले जनकपुर विरुद्ध 72 रनको शानदार जित निकालेको छ। पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 123 रनको योगफल तयार पारेको थियो, जसमा विनोद भण्डारीले सर्वाधिक 33, सेफ अली जेबले 21, ईशान पाण्डेले 17 र ब्रान्डन म्याकमुलनले 11 रन जोडे। बलिङतर्फ दिपेन्द्र सिंह एरी, हरमित सिंह र ईशान पाण्डेले दुई दुई विकेट लिए। सेफ अली जेब, नरेन साउद र स्कट कुकनेलले एक एक विकेट लिएका हुन्। 124 रनको लक्ष्य पन्छ्याएको जनकपुर 12 ओभरमै पुरै विकेट गुमाएर 51 रनमै अलआउट भयो। जनकपुरले आज भने नमज्जाले हार बेहोरेको छ। यो शानदार जितको लागि कङ्ग्रेचुलेसन सुदूरपश्चिम लेख्न नभुल्नुहोला।